नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नीलाम्बर आचार्य। नीलाम्बर आचार्य संविधानविद हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, भारतका लागि नेपाली पूर्व राजदूत र पुरानो एउटा पत्रकार पनि हुनुहुन्छ, लेखक, वरिष्ठ राजनीतिक अगुवा भन्छु म उहाँलाई। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। पञ्चायतको अवसानका लागि भरमग्दुर प्रयत्न गर्नुभयो उहाँले। फलत विक्रम सम्वत 2047 सालको संविधान निर्माणमा उहाँको निर्णायक भूमिका रह्यो। तत्पश्चात दिनानुदिन नेपाली जन जो आशा गर्दै थिए त्यो आशा निराशामा परिणत हुँदै गयो भन्ने ठम्याइसहित माओवादीले 52 सालमा विद्रोह प्रारम्भ गर्यो। फलत त्यो 62-63 सालसम्ममा आइपुग्दा त्यसले उत्कर्ष रूप लियो र 62-63मा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। फलत विक्रम सम्वत 2072 सालसम्म आइपुग्दा फेरि दुई दुईवटा संविधान सभाहरू भए, चुनाव भए, त्यसले एउटा संविधान दियो। तर आज 9 वर्ष भयो संविधान, 72 सालको संविधानले नेपाली जनलाई गोहो पहिल्याउने सायद प्रयत्न गरेको ठान्दा पनि भयो। तर नेपाली जनमा झन्झन झन्झन निराशा बढोत्तरीमा छ, बाह्य शक्ति हाबी हुँदैछ, नेपालको राजनीतिक नेतृत्व उप औँलो ठड्याइएको छ। यस समग्र अवस्थाले नेपालको राजनीति कसरी अघि बढ्ला, के सङ्केत गर्छ, सम्भावना के छ, यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग अनुभवले एउटा खारिएको व्यक्तिसँग विषयलाई विविध ढङ्गले उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार छ।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, एउटा अनुभवले खारिएको व्यक्ति, एउटा संविधानविद, तपाईँ भारतका लागि नेपाली पूर्व राजदूत, पूर्व मन्त्री, राजनीतिक यी विभिन्न उतार चढाव तपाईँले मसिनो ढङ्गले, मिहिन ढङ्गले बुझ्नु भएको छ। त तपाईँको भ्रमले के देख्छ? जुन नेपालको राजनीतिक अवस्था छ यो हेर्दाखेरि संसदमा, म यहीँबाट सुरु गर्छु, त्यसपछि अर्को विषयमा प्रवेश गर्छु। नेपाली काङ्ग्रेस संसदमा सबभन्दा ठुलो दलको रूपमा छ। दोस्रो ठुलो दल भनेको नेकपा एमाले। उनीहरूले एउटा प्रयत्न के गरे भने यावत घटनाक्रम हेर्दा नेपालमा कुनै पनि बेला आँधीबेरी आउन सक्छ भनेको राजनीतिक तनाव उत्पन्न हुन सक्छ। अब तदर्थमा मुलुक चल्दैन, त्यसकारण हामी दुई मिलौँ, बाँडौँ समय, 2 वर्ष केपी ओलीजीले सरकार चलाउने, अब मानिसले कतिपय भन्छन् ओलीजीले खाने भन्छन्, अनि बाँकी अवधि शेरबहादुरजीले चलाउने, चुनाव गराउने, देशलाई दुई दलमा लैजाने, दुई दलीय व्यवस्थातर्फ प्रेरित गर्ने, संविधान संशोधन गर्ने। तपाईँको नजरमा 52 सालमा माओवादीले हतियार उठायो, 62-63मा सालाखाला उसैको मुद्दामा काङ्ग्रेस, एमाले लगायत तपाईँहरू सबै तयार हुनुभयो। यसकारण मैले यो तपाईँहरूलाई आक्षेप जस्तो लगाएँ कि तपाईँहरू 47 सालको संविधान निर्माता शक्ति हो, फलत तपाईँहरू माओवादीकै पथमा कुनै न कुनै ढङ्गले प्रवेश गर्नु। अब माओवादी बाहिरियो, अरू साना दल, लोकप्रिय कैयौँ दल सरकारभन्दा बाहिर छन्, जो सत्तामा अहिले भागभन्डा गरिरहेका छन्, यी त 35 वर्षदेखि निरन्तर छन्। यो जुन राजनीति जुन कोर्समा यिनीहरूले लैजान खोजेको छ नि, यो थेगिन्छ, यो चल्छ? थेगिन्छ भने कसरी थेगिन्छ, चल्दैन भने के हुन सक्छ? र समाजमा आएको यो आक्रोश, विभिन्न खाले मानिसहरूमा वितृष्णा, यसलाई कसरी हेर्नुहुन्छ? कृपया सुनौ।
तपाईँलाई धन्यवाद छ। तपाईँले जुन प्रश्न राख्नुभयो त्यसैमा मैले जवाब देखेको छु। किन भन्नुहुन्छ भने तपाईँले प्रष्ट रूपमा भन्नुभयो कि जनतामा असन्तोष छ, आक्रोश छ, निराशा छ। अब यसको निम्ति जिम्मेवार को त? तपाईँले आफै पनि भन्नुभयो कि निरन्तर चाहिने दुईटा पार्टीले भूमिका खेलिआएका छन् र सशस्त्र विद्रोह गरेको माओवादी पनि विद्रोह पश्चात 62-63मा आएको छ। अब जिम्मा कसले लिने त? यो बिचको अवधिको जिम्मेवार पनि मूल त चाहिने नेपाली काङ्ग्रेस र एमाले छन्, किनभने सम्झौता पनि माओवादीसँग नेपाली काङ्ग्रेस र एमाले सहितका चाहिने 7 पार्टीले गरेका हुन्। त्यसैले अहिलेको आक्रोश र अहिलेको असन्तोष र अहिलेको चाहिने निराशालाई सम्बोधन गर्ने कसले हो त भन्दाखेरि जो अहिले सबैभन्दा ठुला शक्ति छन् तिनले नै सम्बोधन गर्नुपर्छ, तिनले नै जिम्मेवार लिनुपर्छ। त्यसैले अहिलेको स्थितिलाई सम्बोधन गर्नको निम्ति दुईटा पार्टी सँगै आउनु उपयुक्त छ, यो आवश्यक छ, यो ऐतिहासिक आवश्यकता थियो।
उपयुक्त छ, आवश्यकता छ,
होइन भने यो आक्रोशलाई, यो असन्तोषलाई, यो निराशालाई सम्बोधन गर्ने शक्ति चाहिने अज्ञात शक्ति, अदृश्य शक्ति, असङ्गठित शक्ति उत्पन्न भयो भनेपछि देशको लागि राम्रो हुन्थेन।
त्यो सम्भावना थियो। त्यो असङ्गठित अदृश्य शक्ति त्यसले अर्को स्थिति सिर्जना गर्ने खतरा थियो।
म तपाईँलाई सिधै सिधै भन्छु, सम्भावना देखिँदैन त्यस्ता कुराको। बङ्गलादेशमा यस्तो अचानक भइहाल्ला भन्ने सम्भावना चाहिने एक महिना अघिसम्म चाहिने सायद चाहिँ उसले देख्नु भएको थिएन होला, शेख हसिनाले, अरूले पनि देखा थिएनन् होला।
तर यसको अर्थ अचानक हुन्छ यस्ता घटना।
अचानक हुन्छ। हेर्नुहोस्, एउटा चाहिने महाशक्ति देश अचानक चाहिने शक्तिहीन होला भनेर चाहिने सेप्टेम्बर 11 भन्दा अगाडि कसैले देखाएको थियो र? त्यसैले चाहिने घटनाक्रम कसरी अगाडि बढ्छन्, अचानक आउने शक्तिहरू, अराजक शक्तिहरू कसरी चाहिने जुर्मुरिन्छन् भन्न गाह्रो हुन्छ।
त्यो मनन गरेरै काङ्ग्रेस र एमाले यसरी उनीहरू एकअर्का बीच सहयात्रा गरेका, हातेमालो गरेका हुन्।
उनीहरूले मनन गरून् नगरून्, तर अवस्थाले यहाँसम्म पुर्याएको हो, आवश्यकता हो।
त्यो आवश्यकता हो यो। त्यो यहाँहरू जुन मर्मको कुरा गर्नुहुन्छ नि, जस्तो निर्दलीय पञ्चायती व्यवस्थाका खिलाफमा तपाईँहरू जुन ढङ्गले क्रियाशील हुनुभयो, 46 सालमा राजनीति परिवर्तन भयो, 47मा संविधान बन्यो। तपाईँले उस बेला खेलेको भूमिकाका बारेमा म भरमग्दुर जानकार छु, त्यसकारण म एउटा चस्मादिद भएको हुनाले मैले अब सवाल के रह्यो भने जसलाई तपाईँहरू डेमोक्रेसी या हिजो प्रजातन्त्र भन्नुहुन्थ्यो, आज लोकतन्त्र भन्नुहुन्छ, जसलाई लोकतन्त्र भन्नुहुन्छ, संसदमा प्रतिस्पर्धी दल जो उत्तर र दक्षिण ध्रुवका हौँ हामी भन्छन्, यिनीहरू भन्दाखेरि त्यसो भन्छन्, तर मिलीभगतमा चल्छन्, नतिजाले मिलिजुली जान्छन्, मुभ त्यसरी गर्दछन्। त त्यो डेमोक्रेसी बाँकी रहन्छ। संसदमा प्रतिपक्षी अत्यन्त कमजोर निरीह प्रतिपक्षी, जो पुष्पकमल दाहाल सायद प्रतिपक्षी दलको नेता भनिनु सान्दर्भिक होला अहिले, तर उनी आफै आफ्नो पार्टी कुन बेला समाप्त हुने हो, कहाँ सकिने हो भनेर तनावमा छन्। त प्रतिपक्षी बिनाको कल्पना कस्तो डेमोक्रेसी हो? संसदमा कसरी त्यो के कस्तो संसदीय व्यवस्थाको अभ्यास गरे?
पहिले त डेमोक्रेसी आउनु पर्यो, डेमोक्रेसी अभ्यास हुनु पर्यो। त्यो अभ्यास गर्नलाई खेलका नियमहरू चाहिने सबैले राम्ररी मान्नु पर्यो। तपाईँले अघि चाहिने सशस्त्र विद्रोहको कुरा उठान गर्नुभयो। 48 सालमा पहिलो चुनाव भएको थियो डेमोक्रेसी आइसकेपछि। 52 सालमा चाहिने चुनाव भएको छ, डेमोक्रेसी छ, स्वतन्त्रता छ, सङ्गठन गर्ने कुरो छ, आफ्नो कुरा भन्ने छ, के सशस्त्र चाहिने विद्रोह गर्नु चाहिने जायज थियो र?
यसको अर्थ माओवादीले गलत गर्यो।
बिल्कुल गलत गर्यो त्यो। अनि तर के भनिनु भन्दाखेरि डेमोक्रेसी त पहिले त बलियो हुनु पर्यो नि त, डेमोक्रेसी त आउनु पर्यो। अनि डेमोक्रेसी त कार्य गर्ने र परिणाम दिन सक्ने स्थितिसम्म हुर्किनु पर्यो, डेमोक्रेसीका खेलहरू चाहिँ व्यवस्थित हुनु पर्यो। त्यसकारण अहिले चाहिँ के भनेपछि डेमोक्रेसीलाई चाहिँ तपाईँले जोगाउँदै नजोगाउने, तत्पश्चात के भने हामी त डेमोक्रेसी हौँ त्यसकारण चाहिँ मिलेर काम गर्दैनौँ भन्ने हो भने त डेमोक्रेसीलाई थालिङ्ग हुन्छ।
त्यो डेमोक्रेसीको बाधक को त? 35 वर्षदेखि त मैले अघि भने, मैले यो वा त्यो पार्टी भन्ने कि काङ्ग्रेस छ, काङ्ग्रेसका नाममा छ कि कम्युनिस्टको नाममा छ।
भन्नुहोस्,
1.5 वर्ष राजा ज्ञानेन्द्रलाई उनलाई दोष दिन सकिएला, त्योदेखि बाहेक त पुरापुर कि काङ्ग्रेसै छन् कि कम्युनिस्ट छन्। त यसको अर्थ जनताले यिनलाई भोट दिनु अपराध भयो कि के त?
हेर्नुहोस्, यिनीहरूलाई भोट दिनु अपराध भएन। के भयो भनेपछि यिनीहरूले सम्हाल्न सकेनन्, यिनीहरूले गल्ती गरे, यिनीहरूले समीक्षा गर्नुपर्ने समीक्षा गरेनन्, आफूलाई सच्चा गल्ती त कहाँबाट सुरु हो भनेपछि बहुमत पाएको थियो।
सकिन
तपाईँले अघि चाहिने के भन्यो भन्दाखेरि कुरा उठाउनु भयो, पद्धति जेसुकै होस् हिजैकै पद्धतिमा फर्स्ट पास्ट प्रत्यक्ष निर्वाचनवाला थियो, समानुपातिक थिएन। काङ्ग्रेसले 48 सालमा त बहुमत पाएको थियो।
के जरुरत थियो चाहिने मध्यावधि निर्वाचनको नि?
त गिरिजाप्रसाद कोइरालाले बेइमानी गरे।
काङ्ग्रेसभित्रैको विवाद, म त्यो भन्ने काङ्ग्रेसभित्रैको विवादले चाहिने ऊ गरे, कसको दोष कसको ऊ म अहिले केलाउन चाहँदैन, त्यो इतिहासलाई छोडिदिउँ। तर के भन्दा त्यो त नहुनुपर्ने थियो नि त, हो कि? त्यसैले प्रजातन्त्रले चाहिने जरा गाड्नै नपाउँदै चाहिने सङ्कट एकपछि अर्को सङ्कटमा हामी गयौँ।
त्यो सङ्कटका सर्जक यिनै काङ्ग्रेस कम्युनिस्ट।
यिनै काङ्ग्रेस र कम्युनिस्ट मात्रै हुँदैन, कुनै पनि घटना घट्नलाई एउटा मात्रै कारण हुँदैन, विभिन्न कारणहरू जोडेर आउँछन्। त्यसमा विपक्षीहरूले खेल खेल्छन्, विरोधीहरूले खेल खेल्छन्, शत्रुहरूले खेल खेल्छन्, देशभित्रकाले खेल खेल्छन्, देश बाहिरकाले खेल खेल्छन्। त्यसैले एउटा घटना निमित्त भइदिन सक्छ, तर कारण चाहिने धेरै हुन्छन्। त्यसकारण प्रजातन्त्रलाई बलियो पार्नको निम्ति के आवश्यक थियो, म सिधै तपाईँलाई के आवश्यक थियो भने प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि त्यसलाई लिगमा बसाउनको निम्ति कमसेकम काङ्ग्रेस र चाहिने एमाले मिलेर चाहिने एक टर्ममा त जानुपर्ने थियो उसै बेला, अनि जानुपर्ने खेलको नियम स्थापित गर्नुपर्ने थियो, अलिकति व्यवस्थित गर्नु, तत्पश्चात जसले पनि चलाउँथ्यो।
उसै बेला संसारमा त्यो जहाँ डेमोक्रेसी छ, यो विपरीत विचारवाला र समानान्तर प्रतिस्पर्धी शक्ति मिलेर गएको कतै त्यस्तो छ र?
अहिले छ, अहिले दक्षिण अफ्रिकामा छ, हिजै चाहिँ नि नेल्सन मान्डेलाले जितेर आए, त्यो श्वेतलाई चाहिँ नि
एफडब्ल्युडी
ल्याए,
क्लार्कलाई
उसमा छ, जर्मनीमा छ। त्यसैले चाहिँ नि बेलायतमा चाहिँ नि युद्धको बेला भएको थियो, ठाउँ ठाउँमा हुन्छन्। साँच्चै भन्नुहुन्छ भने के भन्ने भन्दाखेरि
त यसको अर्थ सङ्क्रमणकालीन अवस्था छ। हाम्रो अहिले पनि अवस्था तनावको अवस्था, त्यसकारण दुईटा दल मिल्नुपर्छ।
होइन, सङ्क्रमणकालीन म भन्दैन, म के भन्छु भनेपछि अहिलेको स्थितिले त्यो माग गरेको हो। अनि त्यसको निम्ति तपाईँले पनि आफैले भन्नुभएको छ कि अहिले व्यापक आक्रोश छ, असन्तोष छ, अनि
त्यो यथार्थ हो, त्यो त यथार्थ हो।
नेपालले गर्नुपर्ने चाहिँ आफ्नो विकास गरेन, आफ्ना युवाहरूलाई देशमा रोजगारी दिन सकेन, बाहिर गइरहेछन्, बाहिर गएर तिनले जो पैसा ल्याउँछन् त्यो पैसाले फेरि बाहिरको सामान हामीले किनेर त्यो पैसा फेरि बाहिरै जान्छ। यदि हामीले त्यो आएको पैसा यहाँ चाहिँ उद्योग कारखाना इत्यादिमा गरेर यहाँ उद्योग कारखाना चल्ने, रोजगारीका सम्भावनाहरू बढ्दै जाने, उत्पादन बढ्ने भइदिए पनि हुन्थ्यो, त्यो पनि छैन। त्यस कारण यो असन्तोषमा चाहिँ कसले जिम्मा लिने त, कसले सम्हाल्ने त भन्दाखेरि पोलिटिकल फोर्सले नै सम्हाल्नुपर्छ। त्यो पोलिटिकल फोर्स हिजोसम्म जसले गल्ती गरेका थिए तिनीहरू अब भएन, सँगै आउनुपर्छ। जसरी चाहिने सँगै आउनुपर्छ भनेर 46 सालमा भने किन चाहिँ किन 29 वर्ष लगायो त, पहिले नै सँगै किन आएनन् त?
काङ्ग्रेस र कम्युनिस्ट
त्यसको निम्ति उनलाई गाली गरे होला त।
त यसको अर्थ मिलेको भए पञ्चायत 30 वर्ष चल्दैन थियो भन्न खोज्नु भएको, काङ्ग्रेस र कम्युनिस्ट मिलेको भए
चल्दैन थियो। अनि केही वर्ष चल्ने थियो होला, मिलेको भएपछि चाहिँ नि त्यतिका वर्षसम्म जान सक्ने थिएन। किनभने जसले पनि जनतालाई हेर्ने हो, जनताको शक्तिलाई हेर्ने हो। एउटा कुरा तपाईँले अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले के देखिन्छ भन्ने भन्दाखेरि विकासको नाराले मात्रै चाहिने जनतालाई सन्तुष्ट पार्न नसक्ने रहेछ। बङ्गलादेशको उदाहरणले दियो, गरे हुन् नि त, उन्नति त गरिन् हो कि हो, गरिन्।
विगतको 15 वर्षमा धेरै प्रगति गरे, आर्थिक हिसाबले ठुलो उन्नति गरे।
प्रजातन्त्र प्रजातन्त्र भनेर मात्रै नहुने रहेछ। नेपालमा आक्रोश असन्तोष भएको प्रजातन्त्र प्रजातन्त्र भनिरहेछौँ, तर छ त विकास पनि चाहिने रहेछ। यो विकास प्रजातन्त्र भनेर मात्रै नहुने रहेछ, राष्ट्रलाई बलियो अरूका सामने आफ्नो आत्मसम्मान राख्नुपर्ने रहेछ। होइन भनेपछि राष्ट्र त जाने रहेछ भन्ने राष्ट्रियता पनि चाहिन्छ। ए त्यति मात्रै भएन, अनि जनतालाई न्याय, सामाजिक न्याय पनि चाहिन्छ। विभेद गऱ्यौँ, सामाजिक न्याय गरेनौँ, अनि विकासको फल चाहिने एउटा चाहिँ मथल्नो वर्गले मात्रै लियो भनेपछि पनि असन्तोष। यी चाहिँ चार पाँच चिज त चाहिँ सँगसँगै जानुपर्ने रहेछ भन्ने देख्नुहुन्छ। त्यसैले चाहिँ नि कसैले विकास गरे हामी चाहिने अब तानाशाही चलाउँछौँ भनेपछि त्यो चाहिने हुन सक्दैन।
सर, म यहाँ एउटा संविधानविद पनि भएको नाताले यो विषयतर्फ यहाँको म ध्यान आकृष्ट गराउन चाहेँ। संविधान संशोधन गर्ने भनेका छन्, कमिटमेन्ट छ, त्यो 7 बुँदे सहमति जुन बाहिर आएको छ त्यसै अन्तर्गत छ। 2 वर्ष केपी ओलीले चलाउने, सरकारको नेतृत्व गर्ने, बाँकी अवधि शेरबहादुरले चलाउने अनि चुनाव गराउने। यो संविधान संशोधन साँच्चै हुन्छ कि भन्नका लागि मात्रै भनेको कि यो सरकार, तपाईँ वरिष्ठ राजनीतिक अगुवा भएको नाताले पनि यो सरकार 3.5 वर्ष सहज ढङ्गले चल्छ कि होइन? यो सब अहिले प्रयास यिनीहरूले गर्छन्, तर ठुलो आँधी बेरी आउँछ, अर्कै स्थिति बन्छ, यो थेगिन कठिन छ। तपाईँको भ्रमले के देख्छ? यो दुई विषयको जवाफ दिनुहोस् त।
पहिलो कुरा त तपाईँले जो संविधान संशोधन गर्ने भन्नुभयो
लिखित सार्वजनिक छ, उनीहरूले भनेकै छन्,
हो, त्यो बुँदालाई राम्ररी पढिदिनुहोस्। किन भन्दाखेरि संविधान संशोधन गर्ने भन्ने कुरा त निष्कर्षमा छ। अनि त्यही बुँदामा सुरुमा के छ भन्ने भन्दा यसको अभ्यासको र यसका जटिलताको समीक्षा गर्ने। पहिले त समीक्षा गर्नु पर्यो, कहाँ कहाँ चाहिने के के कमी कमजोरी रहे, कहाँ कहाँ चाहिने अभ्यासमा चाहिने गल्ती रहे, कहाँ कहाँ जटिलता रहे। पहिले त यदि हामीले चाहिने त्यो समीक्षा गरेनौँ भन्ने भन्दाखेरि त के संशोधन गर्ने के नगर्ने भन्ने थाहै हुँदैन। तपाईँले जो भन्नु यस बिचमा चाहिने को जिम्मेवार त भन्दाखेरि यस बिचमा अभ्यासमा के के गल्ती भए, के के त्रुटि भए, के के जटिलता, पहिलो कुरा त्यो समीक्षा गर्ने हो। समीक्षा गरिसकेपछि त्यसबाट जे निष्कर्ष निस्कन्छ त्यो निष्कर्षमा छैन अनि संशोधन। त्यसैले दुई दलीय व्यवस्था भन्ने, यो संशोधन गर्छु ऊ संशोधन गर्छु भन्ने कुरा त समीक्षाको चरण पुरा गरिसकेपछि त्यही बुँदैमा छ, त्यो दोस्रो बुँदा हो क्या, त्यही बुँदैमा छ, गरिसकेपछि अनि मात्रै संविधान संशोधन गर्ने छ। अनि समीक्षाको लागि गर्ने भए होइन कि समीक्षाले चाहिने केही ठाउँमा पुर्याउनुको लागि समीक्षा गर्ने हो भनिरहेको। त्यसकारण हामीले कहाँ गल्ती गऱ्यौँ, हाम्रा कहाँ त्रुटि रहे, कहाँ जटिलता रहे, अभ्यासमा कस्तो रह्यो, समीक्षा गर्दाखेरि संविधान संशोधन नगरेर हामीले कानुनबाट मात्रै चाहिने सुधार्न सक्नेछौँ कि नेपालका राजनीतिक अभ्यासबाट नै चाहिने सुधार्न सक्छौँ कि हो कि। त्यसकारण पहिले त यो जरुरी रहेको छ। यस उसले यदि चाहिने गर्दैनन् भने अहिलेको स्थितिमा हामी सम्बोधन गर्छौँ है भनेर दुईटा पार्टी सँगै आए, सम्बोधन गर्न सकेनन् आक्रोशलाई, असन्तोषलाई, गल्तीलाई, त्रुटिलाई, हाम्रो अविकासलाई। अनि युवाहरू चाहिने बाहिर जानु, कोही चाहिने रोजगारको लागि लाखौँमा गएका छन्, कोही शिक्षाको लागि गएका छन्, न हामी शिक्षा दिन सक्छौँ, न स्वास्थ्यको ऊ गर्न सक्छौँ, न रोजगारी दिन सक्छौँ, गएका छन्। यी सबलाई सम्बोधन हामी गर्छौँ भनेर जो आएका छन्, यिनी आएनन् भनेपछि चाहिने अब यो चाहिने यिनीहरू पनि फेल भए भनेर
अर्थात् चल्दैन। यिनी भोलिका 84को चुनावमा वा आउने दिनमा यिनको बडा हविगत हुन्छ, हविगत अर्को शक्ति आउँछ,
अर्को शक्ति आउँछ, तर अर्को शक्ति आशा के गरिन्छ भने अब अर्को शक्ति आयो भने त्यो पनि एउटा राजनीतिक शक्ति नै होला, राजनीतिक शक्ति बाहेक अर्को शक्ति नआउला भन्ने आशा र अपेक्षा गरिन्छ, किनभने राजनीतिक समाधान खोज्ने प्रयास भएको हो, भइराखेको छ। यो प्रयासले दुईटा पार्टीले सकेन भने काङ्ग्रेस र एमालेबाट नहुने रहेछ, दुईटा मिलेर पनि भएनन् भने अब चाहिने तेस्रो शक्ति गर्छ,
म त्यो ठाउँमा प्रवेश गर्छ। यदि यिनीहरू असफल भए भने, जनताका राष्ट्रका आवश्यकतालाई सम्बोधन गर्न सकेनन् भने अर्को ठाउँमा मुलुकको राजनीति प्रवेश गर्छ अथवा अर्को शक्तिको उदय हुन्छ।
गर्नुपर्छ। म अलिकति संशोधन गर्छु के भने अर्को उसमा प्रवेश गर्नलाई हुनसक्छ चाहिने 1-2 वर्ष, 2-4 वर्ष केही चाहिने जटिलताका वर्ष, अप्ठ्याराका वर्ष, अस्वस्थताका वर्ष चाहिने हुन सक्लान्, किनभने अर्को शक्ति चाहिँ तयार भएर आउनलाई केही समय लाग्ला, केही अप्ठ्यारो मुलुकले बेहोर्नु पर्ला, तर चाहिने यी दुईटाले अब सकेनन्, अर्को शक्ति आउने चरणमा नेपाल गयो भन्ने देखिन्छ।
कृपया कृपया सर, यो काङ्ग्रेस कस्तो पार्टी हो? यहाँका जो कम्युनिस्टहरू छन् यी कस्ता पार्टी हुन्? कहिले काङ्ग्रेससँग मिलेर चुनाव लड्छन् माओवादी हुँ भन्ने, अनि फेरि अर्कोको समर्थनमा सरकार बनाउँछन्, फेरि त्यसपछि फेरि काङ्ग्रेसमै आउँछन् माओवादीको, त्यो प्रचण्डको मैले कुरा गरेँ। अनि यही केपी शर्मा ओली जो संविधान ध्वस्त बनाउन उद्धत छ यो मानिस, काङ्ग्रेसले भनेको, पुष्पकमल दाहालले भनेको अथवा माओवादी केन्द्रले भनेको, संविधान लगायत सम्पूर्ण ध्वस्त बनाउने, न्याय अदालत सक्ने र संसद भङ्ग गर्ने अर्थात् विघटन गर्ने पटक पटकको प्रयत्न, अर्थात् यो हेर्दाखेरि उनलाई प्रतिगामी पनि काङ्ग्रेस भन्थे, काङ्ग्रेसले भन्थे, माओवादी केन्द्रले भन्थे, विभाजन उनको पार्टी छिन्न भिन्न भएको। काङ्ग्रेसले 48 सालमा बहुमत स्पष्ट ल्याए, चलाउन सकेन। केपी ओलीजीलाई झन्डै नेकपा भन्ने पार्टीको नाममा दुवै मिलेर, एमाले र माओवादी मिलेर बनाएको नेकपाले झन्डै झन्डै दुई तिहाई बहुमतको अवस्थामा त्यो पनि चलेन। यी यावत दृश्य हेर्दा नि यी कुनै राजनीतिक पार्टी हुन् कि यी व्यापारी ठग हुन् कि यी के हुन्? यी जो यिनका गतिविधि छन्, एकले अर्कालाई जो आरोप लगाउँछन्, ठग व्यापारीले गर्छ नि, एकले अर्कालाई मनपरी भन्छन्, फेरि ओहो हामी बाहेक त यो दुनियाँ यति मित्र हौँ भन्छन्। यो के घिउ बेचुवा र तरबार बेचुवाको हामीले कथा सुन्छौँ।
यस्तो कथा यिनीहरू त्यसलाई पढेरै गतिविधि गरिरहेछन् कि यो के के चरित्र हो यो?
राजनीतिक पार्टीहरूले एउटा राजनीतिक लक्ष्य, राजनीतिक कार्यक्रम, मुलुकको चाहिने सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रम, विकासको कार्यक्रम कार्यान्वयन गर्नको निम्ति सत्ता खोज्छन् अनि त्यो गर्नु स्वाभाविक हो। तर यहाँ त के भने त्यसको निम्ति होइन, सत्ताको निम्ति सत्ता भनेर जुन पार्टी आए त्यसले जोसँग मिले पनि हुन्छ। एउटा चाहिने नेपाली काङ्ग्रेस जस्तो पार्टी चाहिने माओवादी जस्तो पार्टीको अध्यक्षको नेतृत्वमा चाहिने प्रधानमन्त्रीत्वमा बस्न तयार भयो, सबैभन्दा ठुलो पार्टीले हुन्छ। अहिले पनि हेर्नुहोस्, हिसाबले भन्नु भने त ठुलो पार्टीको नेतृत्वमा सरकार बन्नुपर्ने हो नि, हो कि?
अहिले काङ्ग्रेसको बन्नु पर्थ्यो नेतृत्वमा।
त्यसैले के भन्ने भन्दाखेरि यो निरन्तर के आयो भने सत्ताको लागि अरू सब चाहिने गौण हुन्, सत्ता चाहिने प्रमुख हो। हुनुपर्ने के थियो भने हाम्रो कार्यक्रम प्रमुख हो, हाम्रो कार्य प्रमुख हो, त्यसलाई पुरा गर्नको निम्ति सत्ता हो हुनुपर्ने थियो। यहाँ त उल्टो भइदियो। त्यसैले यतिसम्म हामीले दुख बेहोर्नु पर्यो र हाम्रा युवाहरू खाडी मुलुकमा चाहिने पसिना बगाउनु पर्यो, दिनदिनै चाहिने बक्सामा चाहिने केही न केही आउने स्थिति हुनुपर्यो। यो त ठुलो अभियोग हो। त्यो युवाहरू लस्कर लागेर जो चाहिने एयरपोर्टमा देख्नुहुन्छ त्यो चाहिने देशप्रतिको चाहिने ठुलो अभियोग हो कि नेतृत्वले चाहिने यो देशलाई सही बाटो दिन सक्छ। छाटपुट व्यक्तिगत तहमा जाने त स्वाभाविकै छ, जुन देशका पनि जान्छन्। यसरी सामूहिक रूपमा युवाहरू पलायन हुनु, गाउँहरू रित्तिनु, खेतीपातीहरू बाँझो हुनु, उत्पादन नबढ्नु, बाहिरबाट ल्याउनु पनि, बाहिरबाट ल्याएको पनि हाम्रो त्यही चाहिने यो रेमिटेन्सबाट धानिनु, यो स्थिति मुलुकको लागि चाहिने एकदम दयनीय हो।
सर, यो जो जब राजनीतिक पार्टी त्यसका जो नेतृत्व गर्छन्, विचार, वाद, सिद्धान्त र राजनीतिका निश्चित आदर्शहरू हुन्छन्, त्योबाट च्युत भएपछि छ नि कुनै पनि पार्टी र त्यसको नेतृत्व पङ्क्ति, त्यो पार्टीले बोकेको ठानिएको जो विचार त्यो एक्टमा परिणत हुँदैन, त्यो अर्को धन्दा गर्छ। जुन खालको राजनीतिमा अपराधीहरूको उपस्थिति छ, जुन खालका यो राजनीतिका नाममा ब्रह्मलुट कैयौँ काण्ड तपाईँले आफै तपाईँ चस्मदित हुनुहुन्छ, कैयौँ काण्ड काङ्ग्रेसको नेतृत्वमा भएको छ, जिम्मेवार नेताहरू त्यो अपराधमा सामेल छन्, एमालेका जिम्मेवार नेता त्यस्ता अपराधमा सामेल छन्, माओवादीका जिम्मेवार नेता अपराधमा सामेल छन्। यो समग्रमा हेर्दा यी राजनीतिक मानिस हुन् तपाईँको नजरमा? तपाईँ किनभने एउटा वरिष्ठ राजनीतिज्ञ भएको हुनाले म अलिक खुलेर प्रश्न तपाईँलाई गरेँ, म सबैलाई यस्ता प्रश्न गर्दिनँ। यी राजनीतिक मानिस हुन् कि यी ठग व्यापारी हुन्?
बहुत मुस्किल कुरा छ। हेर्नुहोस्, के मुस्किल कुरा छ भन्नु भन्दाखेरि यदि मलाई चित्त बुझाए भए यसले राजनीति सही गरिरहेछन् भन्ने चाहिने मलाई लागेको भए 2048 साल फागुनमा मैले पार्टीबाट राजीनामा दिएँ र तत्पश्चात मैले कुनै पनि पार्टी चाहिने जोइन गरिनँ। हुन त मलाई चाहिने काङ्ग्रेस र एमाले चाहिने अरू पार्टीहरूभन्दा मलाई प्यारा छन्, नगिच लाग्छन् र यिनले चाहिने सुधार्ने हो भने मुलुक चाहिँ सम्हाल्न सक्छन् भन्ने लाग्दै आएको। तर पनि मैले न काङ्ग्रेस जोइन गरेँ अनि न चाहिने एमाले जोइन गरेँ। एमाले जोइन नगर्न कारण त यसै छ कि अब कम्युनिस्ट सिद्धान्तबाट चाहिने राजनीति चल्न सक्दैन, कम्युनिस्ट आदर्शबाट प्रजातान्त्रिक उसमा जानुपर्छ भनेर मैले छोडेको हो र काङ्ग्रेस पनि मैले जोइन गर्न सकिनँ। त्यसकारण चाहिने मैले आफू चाहिने जोइन गर्न सक्ने पार्टी नयाँ बनाउनु पनि आवश्यक ठानिनँ, देखिनँ, सम्भव
त्यो आदर्शवान नेता र त्यस्तो पार्टी पनि तपाईँले देख्नु भएन।
देखिनँ। त्यसकारण तपाईँको जवाफलाई यिनीहरू पार्टी कस्तो भन्ने कुरालाई यही मेरो मूल्याङ्कनमा। अनि तर के भन्दाखेरि तपाईँले परिस्थितिले तपाईँले आदर्श खोज्नुभयो भने आदर्श खोज्ने हो, प्रयास गर्ने हो, आदर्श चाहिँ प्राप्त हुँदैन, त्यतातिर प्रयास गर्ने हो। त्यसकारण अहिले चाहिँ अपराधीहरू पार्टीमा छन्, सबै पार्टीमा छन्, सत्ताको लागि सत्ता इमान्दार अनि दुःख पाएका इमान्दार र काम गरेका एकदम स्वच्छ मानिस पनि त ती पार्टीहरूमा छन्।
छन्।
त्यसैले हामीले त जो स्वच्छ छन्, जो शक्ति छन्, जो पोजिटिभ अर्थात् सकारात्मक चाहिने ऊ छ, त्यसले चाहिने कुनै दिन चाहिने त्यो हाबी होला, त्यो बलियो होला र आउला भनेर न काम गर्ने हो, आशा गर्ने हो। होइन भनेपछि त जीवन त धान्नै मुस्किल हुन्छ, आशा त राख्नुपर्छ। त्यस उसले के लाग्छ भन्ने भन्दाखेरि जतिसुकै चाहिने यसमा दोष। अहिलेको क्याबिनेट हेर्नुहोस् न, यदि चाहिने सबै स्वच्छ लागेका, सबैलाई सम्मानजनक मन्त्री आइदिए ए यिनीहरूले त गर्न आँटे भन्ने त केही आशा दिन्छ नि, भएन नि त्यो त होइन। त्यति हुँदाहुँदै पनि आदर्शको खोजी हुन्छ, सच्याउलान् भन्ने खोजी हुन्छ, त्यसभित्र पनि राम्रा मानिस छन्, तिनीहरूले आफ्नो आवाजलाई बलियो पार्लान् भन्ने आशा गरिन्छ। पारेनन् भने फेरि अर्को समय बलवान छ। हेर्नुहोस्, समय र परिस्थिति सबलाई आफ्नो ठाउँमा पुर्याउँछ।
समय बलवान छ,
तपाईँ हामी सबैलाई आफ्नो ठाउँमा चाहिने समयले पुर्याउँछ। ढिलो र चाँडो मात्र, कतिपय देशले चाहिने चाँडो गर्छन्, कतिपय देशले ढिलो गर्छन्। यो चाहिने अलिकति अलिकति चाहिने कि मनोगत शक्तिहरू, सब्जेक्टिभ फोर्सेसहरू अर्थात् योग्य नेतृत्व भयो भने छिटो हुन्छ, होइन भनेपछि हाम्रो नेपाल पनि विकासमा त जान्छ जान्छ, अनि अहिले सकेनन्, जानै पर्छ।
अन्ततोगत जानै पर्छ।
कहीँ यस्तो हुन्छ चीन र भारत चाहिँ विकासमा ऊ गर्ने, अरू देश छोडिदिनुहोस्, हाम्रा चाहिँ दुईवटा छिमेकी विकास गर्ने, हामी चाहिँ लुरे भइराख्ने, हामी हिँड्नै नसक्ने, उनी चाहिँ नि उड्न थाल्ने, हामी बामे पनि सर्न नसक्ने आर्थिक दृष्टिले, त्यस्तो हुन्छ हुँदैन त्यो। यो
म यहाँलाई नि एउटा अनुभवी व्यक्ति, खारिएको व्यक्ति भएको नाताले, जस्तो हामी कहाँ 35-36 वर्ष भएछ डेमोक्रेसी आएको है, अब संसारमा जस्तै सिङ्गापुरमा ली क्वान युले भन्नुहोस् 31-32 वर्षमा कायापलट गरेको उदाहरण देखियो। हामी दक्षिण एसियासँग तुलना गरौँ न, हाम्रो अहिलेको यसो अवस्था हेर्दा हामी अफगानिस्तानभन्दा चाहिँ तुलनात्मक अलि माथि छौँ। त्यसदेखि बाहेक चाहे भारत भन्नुहोस्, चाहे पाकिस्तान भन्नुहोस्, चाहे मालदिप्स भन्नुहोस्, चाहे बङ्गलादेश भन्नुहोस्, श्रीलङ्का भन्नुहोस्, भुटान भन्नुहोस्, कसैसँग हाम्रो उनीहरूसँग तुलना गर्न नसक्ने अवस्थामा, अर्थात् हाम्रो आय आर्जन, गुजारा प्रति व्यक्ति आय, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि अनि भुटानभन्दा अलिकति हैसियतको हिसाबले भन्ने हो भने भारतले धेरै नहेर्ने भुटानलाई जति, त्योभन्दा अलिक दोस्रो वरीयतामा हामी परे जस्तो देखिन्छ। त यो समग्र अवस्था हेर्दा जो डेमोक्रेसी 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 हामी भन्छौँ नि, त्यो जनता र राष्ट्रले, मैले त्यो पिपुल सेन्ट्रिक प्रश्न गरेँ यहाँलाई, 2600 प्लस दिनको युवा पुस्ता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रुँदै जान्छ अनि महिनाको 10,000 उच्च शिक्षा अध्ययनका लागि विदेश हिँड्छ, धेरैले नागरिकता त्यागेको अवस्था छ। ल जुन खालको एउटा परिस्थिति हामी कहाँ निर्माण भइरहेको छ, नेतृत्व पङ्क्ति राजनीति गर्ने मानिसहरू, मेरो पार्टीमा 8 लाख छ, काङ्ग्रेस भन्छ नि 8 लाख मेरा त कार्यकर्ता छन्, जसले भनेको के एमालेको 5.5 लाख भयो अरे, पहिले 8.5 लाख थियो, अहिले घट्यो अरे, यसो भन्छन्। यो यसरी हेर्दा काङ्ग्रेस अलोकप्रिय हुने क्रम बढोत्तरीमा छ, कम्युनिस्टहरू अलोकप्रिय हुने क्रममा छन् र नेपालको राजनीतिमा जुन असन्तुष्टि छ, मानिस भन्दछन् बङ्गलादेशको भेल निकटमा यहाँ आउँछ, मतलब त्यस्तो खालको आक्रोशजन्य भावहरू प्रकट हुन्छ। यो समग्रमा हेर्दा तपाईँहरू जस्तो मानिसलाई के महसुस हुन्छ कि मेरो एउटा हृदयदेखिको तपाईँलाई मेरो प्रश्न, ब्रह्मले के भन्छ?
मैले अघि भने, अघि ली क्वान युको कुरा गर्नुभयो, एउटा युग थियो जहाँ चाहिँ नि एउटै नारालाई, एउटै कुरालाई, लक्ष्यलाई अगाडि बढाएर अनि त्यसमा चाहिँ नि एकनिष्ठ भएर जान सक्छ। म विकास गर्छु, डेमोक्रेसी जान्दिनँ, म देशलाई विकासमा लैजान्छु, सामाजिक न्याय इत्यादि अहिले थाती राख्छु भनेर पनि जान सकिने एउटा समय थियो। अब त्यो समय छैन।
त्यो समय छैन,
अब समय के छ भने तपाईँले प्रजातन्त्र, जनताको नागरिक अधिकार, नागरिक स्वतन्त्रता अनि पनि दिनै पर्छ, दिने होइन, उनीहरूको अधिकार हो, त्यसलाई खोज्न सकिँदैन।
खोज्न सकिँदैन, खोसेर चल्दैन, खोज्न सकिँदैन,
अहिले तपाईँको मिडिया स्वतन्त्रतालाई खोसेर सकिन्छ र अनि तर हिजो चाहिँ नि त्यो मिडिया स्वतन्त्रता नभए पनि चलाएको थियो हो कि अहिले त टेक्नोलोजीले नै त्यस्तो बनाइदियो।
सकिँदैन, चल्थ्यो।
अनि तसर्थ चाहिँ नि अहिले प्रजातन्त्र पनि चाहिन्छ, अथवा डेमोक्रेसी अथवा नागरिक स्वतन्त्रता जे भन्नुहुन्छ यसलाई त्यो पनि चाहिन्छ, विकास पनि चाहिन्छ। अनि देशहरूको गुलाम बन्ने, अरूले आएर अनि तपाईँलाई चाहिने आदेश दिने, आदेश नमानेपछि चाहिँ तपाईँले नाकाबन्दी सहनुपर्ने यस्तो स्थिति चाहिँ हुनु हुँदैन भन्ने राष्ट्रियता पनि चाहिन्छ। तपाईँले विकास गर्न, राष्ट्रियता यो गर्नुलाई जनताको ठुलो जनसङ्ख्यालाई चाहिँ विपन्न राखेर मात्रै गरेर हुँदैन। त्यो सामाजिक सन्तुलन अर्थात् सामाजिक न्याय पनि चाहिँ यी यावत कुराहरूलाई सँगसँगै लैजानुपर्ने अहिलेको आवश्यकता छ।
त्यसैले अहिले जवाहरलाल नेहरूको उदाहरण दिएर पनि हुँदैन, देङ स्याओपिङको उदाहरण दिएर पनि हुँदैन, अहिले ली क्वान युको उदाहरण दिएर पनि हुँदैन। अर्को एक के भने हामीलाई त कहीँबाट खतरा छैन, हामीले आफूले सुरक्षा गर्ने हो, हामीलाई चिनबाट छैन, भारतबाट छैन, त्यसकारण निश्चित खतरा कहाँबाट आउँछ? अमेरिकाबाट, छिमेकीबाट आएको थियो र त्यो टावर तोड्न। त्यसकारण हामीले सुरक्षाको आफैले बन्दोबस्त गर्नुपर्छ। खतरा आजको दुनियाँमा कहाँबाट आउँछ भन्ने थाहा हुँदैन। आजको दुनियाँ विश्वको दुनियाँ, चीन र भारतलाई मात्र हेरेर हामीले आफ्नो परराष्ट्र सम्बन्ध बनाउने होइन, आफ्नो सुरक्षाको बन्दोबस्त बनाउने होइन, व्यापक बन्ने हो।
हामीले के गरिरहेछौँ परराष्ट्र सम्बन्ध यसो हेर्दाखेरि हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो परराष्ट्र संयन्त्र, हाम्रो राज्य संयन्त्र कुन अवस्थामा छ?
परराष्ट्र म एक दुई सेन्टेन्समा भनिदिन्छु।
कृपया।
हाम्रो परराष्ट्र नीतिमा आमूल परिवर्तनको आवश्यकता छ, रूपान्तरणको। हाम्रो विश्व दृष्टिकोणमा नै फरक गर्नुपर्नेछ। हामी चाहिने एक समय आवश्यक थियो हामी दुई ढुङ्गाको तरुल भनेर, अब त हामी चाहिने सम्पूर्ण विश्वको एक सदस्य हौँ। यो विश्व हाम्रो परिवार हो, त्यहाँ रहेका के कति सम्भावनाहरू छन् ती सम्भावनालाई हेरेर त्यहाँबाट के के कहाँबाट के लिन सकिन्छ त्यो हेर्ने। अब तपाईँले भन्नुला भारतले चाहिने यो गर्यो, चिनले यो गर्यो, तिनले गरे भन्दा राम्रा कुरा अमेरिकाले गरेका छन्, अमेरिकाबाट लिने हो, जापानले गरेका छन्, जहाँबाट राम्रो चिज छ थोत्रो चिज हामी लिँदैनौँ। अनि हामी त यो गरिब छौँ थोत्रै लिउँ भन्दा नो, हामी चाहिने राम्रो चिज राम्रो दिन्छौँ, राम्रो बनाउँछौँ, हाम्रा नागरिकहरूलाई राम्रो खाना दिन्छौँ, राम्रो लुगा दिन्छौँ, राम्रो रोजगारी दिन्छौँ, हामीले देशमा राम्रो कृषि उत्पादन गर्छौँ, उत्पादन भनेर यसरी संसारलाई हेर्नु। अहिले पनि हामी के भने चीन र भारत, चीन र भारत मात्रै, चीन र भारत चाहिन्छन्, तिनीहरू पनि यो संसारकै देश हुन्, तर
त्यति सङ्कुचित दायराले मात्रै पुग्दैन परराष्ट्र सम्बन्ध।
हुँदैन। त्यसपछि चाहिने आफ्नो देशको सुरक्षा, देशको सुरक्षा भन्दाखेरि यो भारत चाहिने हामीले आफ्नो सुरक्षाबारे कुरा गर्दा भारत रिसाउँछ के? अहिले त विश्वको कहाँबाट चाहिने असुरक्षा आउँछ अनिश्चित छ एक। अर्को अहिले विश्व त खलबलिएको छ। भारतमा अहिले जो सरकार छ त्यो जहिलेसुकै त्यही रहन्छ र जैविक रूपले पनि रहँदैन। भारत अनि 50 वर्षपछि कस्तो हुन्छ कसलाई थाहा छ, नेपाल कस्तो हुन्छ, चीन कस्तो हुन्छ कसलाई थाहा छ। त्यसैले हामीले आफ्नो देशबारे सोच्दाखेरि त चाहिने के भन्दा आजलाई मात्रै हेरेर सोच्ने होइन, हामीले टाढा यसलाई स्ट्रेटेजिक थिङ्किङमा रणनीतिक चाहिने दृष्टि हुनु पर्यो, दूरगामी दृष्टि हुनु पर्यो। हामी त चाहिने के भने सीमित, हामी चाहिने अहिले देश चाहिँ शीत युद्धमा छैन। हाम्रा धेरै प्रस्तावनाहरू शीतयुद्धकालीन चाहिने परिभाषा शब्दावलीबाट हामी गरे। शीतयुद्ध सिद्धिसकेर अनि एक ध्रुवीय विश्व आयो। एक ध्रुवीय विश्वलाई खतरा, ठुलो खतरा उत्पन्न गरिदियो चाहिने सेप्टेम्बर 11। तत्पश्चात चाहिँ बहुध्रुवीयतिर उन्मुख छ, आइसक्यो भन्दैन म, उन्मुख छ। त्यसकारण विश्व त धेरै बदलिएको छ। यो बदलिएको स्थितिमा तपाईँले 1950, 51, 52, 53 अथवा 1990कै चाहिने दृष्टिकोण मात्रै राखेर चाहिने विश्वसँग चाहिने सम्बन्ध बढाउनु पर्ने।
त नेपाली समाजले र नेपाल राष्ट्रले त्यो क्वालिटीको, त्यो क्षमता राख्ने नेतृत्व खोजेको छ। यसको अर्थ अभाव छ, ग्याप छ, एरर छ, समस्या छ।
पहिले त त्यो आवश्यकता महसुस गर्नु पर्यो। आवश्यकता महसुस गरेपछि तपाईँले ल्याउन सक्नुहुन्छ। किन भनेपछि अहिले चाहिने के भनेपछि एउटा साधारण मान्छेले पनि आवश्यकता महसुस गर्यो, बदलेको छ भने के के बदलेको छ ए बाबु बगाऊ भन्दाखेरि त्यो भन्ने मान्छे तपाईँले विज्ञहरू पाउनुहुन्छ, नेपालमै पनि पाउनुहुन्छ, नेपालीहरू पनि पाउनुहुन्छ, एकदम एकदम
त्यो क्षमता राख्दछन् नेपालीहरू। अहिले पछिल्लो नया पुस्ता त्यो जान्दछन्।
जान्छन्। अहिले त नेपाली हिजो चाहिँ नि प्रथम विश्वयुद्धमा र दोस्रो विश्वयुद्धमा गएका नेपालीहरूले गर्दाखेरि चेतना चाहिँ नि गाउँ गाउँसम्म फैलिएको थियो, या त यस्तो भइसकेको छ विदेशमा भनेर अनि चाहिँ नि जागरुक भएको थियो। हिजो चाहिँ नि बनारसमा पढ्न गएकाहरूले, कलकत्तामा पढ्न गएका विद्यार्थीहरूले चेतना अहिले त विश्वभरि फैलिएका छन्। र अहिले त एकदम साधारण मजदुरदेखि चाहिँ नि ठुल्ठुला विद्वान समेत गएका छन्। त्यसैले अहिले नेपालीहरूमा चाहिँ ऊ छैन, ज्ञान छैन भनेर नभन्नुहोस्, क्षमता छैन नभन्नुहोस्। विश्वको कुनसुकै जोसुकैसुकै पनि दाँजिने क्षमता नेपालले देखाएको छ, राखेको छ।
म यहाँसँग, यहाँले अघि जुन भन्नुभयो, यदि काङ्ग्रेस, म चाहन्छु काङ्ग्रेस र एमाले मिलेरै समाधान गरून्, मेरो यिनीहरूको सहकार्यलाई मेरो सफ्ट कर्नर छ, सहानुभूति छ, यहाँले त्यो भन्नुभयो। यदि यी असफल भए भने राजनीतिक शक्ति नै आउलान्, अर्को ठाउँमा मुलुक प्रवेश गर्छ, अर्थात् यी असफल भए भने अर्को राजनीतिक शक्ति नै आउने आशा गरौँ, यहाँले भन्नुभएको छ।
के त्यो अराजनीतिक शक्ति, गैर राजनीतिक शक्तिको उदय हुने खतरा तपाईँ देख्नुहुन्छ? यदि यी असफल भए भने र विकसित घटनाक्रम र असन्तुष्टि, आक्रोश यावत हेर्दा त्यो सम्भावना कतै यो बङ्गलादेशको घटना, श्रीलङ्काको विगत, पाकिस्तानको पनि एक खाले तनावको अवस्था, भारतमै पनि विकास त मोदीले तुलनात्मक पहिलेको तुलनामा गरेका छन्, तर पनि असन्तुष्टि भयानक छ। अनि मालदिप्समा पनि एक खाले अलग खालको परिस्थिति निर्माण भएको छ। यी सबै हेर्दा अफगानिस्तान अलग अवस्थाबाट गुज्रेको छ। यो सबै हेर्दा के नेपालमा पनि त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ र त्यो भनेको
सम्भावना चाहिने नभए होइनन्, सम्भावना अराजकता हुने, अनियन्त्रित स्थिति हुने सम्भावना छन्, तर त्यो झिनो सम्भावना छ।
झिनो सम्भावना।
झिनो सम्भावना के छ भने यी असफल भयो भने नयाँ राजनीतिक शक्ति आउँछ भन्नुको अर्थ या त नयाँ राजनीतिक पार्टी हो आउँछ या यी पार्टीहरूबाटै जो मैले भने त्यहाँ पनि राम्रा मान्छे छन् भनिकन भने यो त भएन है भनेर तिनमा बल आउँछ, तिनी बोल्न थाल्छन्, तिनले चाहिने अनि त्यो पार्टी
विद्रोह गर्छन् कि त्यो पार्टीलाई करेक्सन गरेर आफू नेतृत्व,
करेक्सन गर्दैनन् नेताहरूलाई। अब नेताहरू चाहिँ त उमेरले पनि चाहिने
उनीहरू सच्चिने सम्भावना छैन।
हो, त्यसैले चाहिने सकेनन् भने अहिले त नेतृत्व तिनकै हो नि। अहिले त सिधै भनेका छन् कि चाहिने ओलीले प्रधानमन्त्री हुन्छु कि देउबा प्रधानमन्त्री हुन्छु नि, त्यो गरेका छन् छैन हो नि।
एकले अर्काको उत्तराधिकारी चयन गरेका, अरू दायाँ बायाँ कसैको केही हैसियत छैन, अरू सब छैन।
त्यस कारण अहिले त जिम्मा यी दुइटाले ल्याएका छन्, यिनले सकेन भने यी दुइटाले भएन। अहिले चाहिँ नि माओवादीमा किन चाहिँ नि तिमीले यति 35-35 वर्षसम्म कति वर्षसम्म चाहिँ नेतृत्व आइसक्यो आउँदो रहेछ नि।
तिमी छोड भनेर प्रचण्डलाई चुनौती दिए, च्यालेन्ज गर्न आयो।
त्यस कारणले यिनले सकेनन् भनेपछि अर्को शक्ति उदाउँछ, अनि त्यो राजनीतिक शक्ति उदाउने सम्भावना बढी छ, अराजक शक्ति चाहिने हुने सम्भावना चाहिने छैन भन्न मिल्दैन, तर त्यो चाहिने झिनो छ। किनभने अर्को शक्ति मैले भने चाहिने राजनीतिक शक्ति उदाएन भने त अराजनीतिकले नै ठाउँ लिन्छ, किनभने भेकममा शून्यतामा रहँदैन
र राजनीति शून्यतामा रहँदैन, त्यसले निश्चय नै एउटा फोर्स लिइहाल्छ, जहाँ भए पनि एउटा विकल्प आउँछ।
हो, एउटा ठाउँ लिन्छ हो।
अब म यहाँसँग नि यहाँ भारतका लागि पूर्व नेपाली राजदूत भएको नाताले यो विषय मैले छुटाउन चाहिनँ। भारतका विदेश सचिव मिश्री अस्ति आए, हिजो फर्के। उनले आएकै दिन राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अनि त्यो अर्थमन्त्री, अनि त्यो भौतिक निर्माणसँग प्रकाश मानसिंह, गणेश मानसिंहका सुपुत्र उनी उपप्रधानमन्त्री उनी, अनि प्रमुख प्रतिपक्षी दलका नेता र अरू अनुकूलका आफ्ना अर्थात् दूतावासका अनुकूलका नेताहरू सबैलाई भेटे एकै दिनमा र भोलिपल्ट उनी फर्के। उनको भुटान जुलाईमा यिनी सचिव भएका रहेछन्। उनले पहिलो भ्रमण गरे भुटान, दोस्रो भ्रमण गरे नेपाल। प्राथमिकतामा पहिलो भुटानमा पर्यो, दोस्रोमा नेपाल पर्यो। अब तेस्रोमा जान उनलाई कठिन छ, किनभने बङ्गलादेशले त्यति सहज ढङ्गले आवश्यकता ठान्दैन, पाकिस्तानमा उनको सम्भावना छैन, अफगानिस्तानमा सम्भावना रहेन, सायद मालदिप्सले पनि त्यस्तो आवश्यकता ठान्दैन। मुइजु भारतप्रति अलि फरक धारणा राख्दछन्, श्रीलङ्काको भन्न सकिँदैन। उनको यो नेपाल भ्रमणलाई कसरी हेर्नुभयो तपाईँले?
पहिलो कुरा त उनी भुटान गए अथवा चाहिने अन्यत्र गए त्यतातिर हामीले ध्यान दिनु आवश्यक छैन। हामीले नेपालसँगको उनको सम्बन्धलाई नेपालसँगको सम्बन्धकै दृष्टिले मात्रै हेर्नुपर्छ भन्ने मेरो ऊ छ। अनि भुटानसँग उनको विशेष अर्कै होला, श्रीलङ्कासँग अर्कै होला, कहाँ जान सक्छन् कहाँ। नेपाल आए तपाईँले यति यतिलाई भेट्यो भने एउटा चाहिने छुटाउनु भयो, पशुपतिनाथलाई पनि दर्शन गरे। त्यसकारण म भर्खर चाहिँ नि परराष्ट्र सचिव भएको छु, नमस्कार गर्न आयो भने सबैलाई नमस्कार गरेर एक दिनमा नमस्कार गरेर गए भनेपछि हामीले किन चिन्ता गर्ने, कुनै चाहिँ नि निर्णय भएको छन् र अनि कुनै सम्झौता भएको छन् र। त्यसकारण यदि उनी अभिवादन गर्न, किनभने मैले यो अभिवादन र नमस्कार शब्द आफैले चाहिने क्वाइन गरे होइन, अनि केबाट आएको भनेपछि हाम्रो चाहिने प्रवक्ताले यो चाहिने एक किसिमले परिचयात्मक चाहिने भ्रमण थियो भन्नुभएको छ परराष्ट्र मन्त्रालयको प्रवक्ताले। अर्थात् परराष्ट्र मन्त्रालयको भनाइमा चाहिँ यसलाई परिचयात्मक, परिचय भने मतलब नमस्कार पाती न हो, त्यसैले यसमा त्यति चिन्ता नगरौँ। चिन्ता केमा हुन्छ भनिन् भन्दाखेरि भारत र नेपाल यस्ता देश हुन् जसका बिचमा यतिको निकट चाहिने जनसम्पर्क, भौगोलिक सम्पर्क, जलवायु सम्पर्क, यतिको सहज सम्पर्क चाहिने अरूसँग छैन। हाम्रो चाहिने यति सहज चाहिने जनसम्पर्क भएका हामी मुलुक हौँ, छिमेकी हौँ। चिनसँग पनि हामी छिमेकी हौँ, तर यति सहज सम्पर्क त हुन सक्दैन नि, छैन नि। अनि भूगोलले पनि दिँदैन, जलवायुले पनि दिँदैन, इतिहासले पनि दिँदैन। हाम्रो चाहिने सभ्यता साझा सभ्यता
त यसको अर्थ विशेष सम्बन्ध भारतसँग हाम्रो विशेष भन्ने कि
हो। यहीँनिर गल्ती गर्दै हुनुहुन्छ तपाईँ, यहीँनिर किन भनिन् भन्दाखेरि भारतले के चाहन्छ भनिन् भन्दाखेरि विशेष सम्बन्ध होस्, अनि अर्थात् हाम्रो विशेष सम्बन्ध होइन, नेपालमा भारतको विशेष अधिकार होस्।
के भन्नुहोस् त? विशेष अधिकार, विशेष सम्बन्ध छ, विशेष अधिकार,
हो विशेष, किनभने यो शब्दावली हो, विशेष त सबैसँग विशेष हुन्छ हो कि, यसको राजनीतिक अर्थ छ। तसर्थ हामी विशेष सम्बन्धको पक्षमा
विशेष सम्बन्धको पक्षमा नेपाल उभिनु हुँदैन, हुनु हुँदैन।
छैनौँ, हामी गाढा सम्बन्धको सम्बन्ध छौँ। अझ चाहिँ नि 21औँ शताब्दीको विशेष सम्बन्ध कहिले थियो? त्रिभुवनको समयमा थियो। विशेष सम्बन्ध कहिले थियो? जस बेला ब्रिटिसहरू थिए, ब्रिटिस इन्डिया र चाहिने राणाशाहीको विशेष सम्बन्ध थियो। अब हामी चाहिने एकजना उसले लेखाएको छ के भनेपछि हामीले चाहिने पुरानो युगमा फर्किनुपर्छ भन्ने भावना, पुरानो समयलाई चाहिने राम्रो समय भन्दै अनि होइन, हामी पुरानो समयमा फर्किने होइन, हामी त अगाडि जाने हो। अगाडि
सर त्यसो भए एउटा मलाई बताइदिनुहोस्, म कैयौँ घटनाको चस्मदित भएको हुनाले भारतले पटक पटक नेपालमा नाकाबन्दी लगायो, त्यो पञ्चायतकालमा लगायो, 45 सालमा पनि लगायो, अझ पहिले पनि लगायो। अनि 46 सालको राजनीतिक परिवर्तनमा भारतीयहरूले अहम भूमिका निर्वाह गरे, चाहे चन्द्रशेखरजी हुन्, चाहे हरकिशन सिंह सुरजित हुन् वा जो कोही हुन्, चाक्सीबारीमा आएर कुर्ले। अनि 62-63मा फेरि अर्को परिवर्तन भयो। त्योभन्दा अगाडि पनि यसो नाकाबन्दीको स्थिति यो विविध समयमा संविधान निर्माणको क्रममा हामीले बेहोर्यौँ। अनि 12 बुँदे दिल्लीमै फेरि समझदारी भयो। तत्कालीन मिनिस्टर पछि राष्ट्रपति पनि हुनुभयो उहाँ प्रणब मुखर्जी, उहाँले भन्नुभयो हामीले त म्यानेज गरिदियौँ, हामीले नै सबै प्रबन्ध गरिदियौँ। अल जजिरा भन्ने टेलिभिजनमा जो दोहाबाट प्रसारण हुन्छ, त्यो मैले सम्झेँ अहिले। त यो समग्रमा हेर्दा भारतमा लुक्ने, भारतबाट सुविधा लिने, त्यहीँबाट बन्दुक खरिद गर्ने, त्यहीँबाट आएर पड्काउने, नेपालीलाई दुःख दिने, नेपालको राजनीतिक परिवर्तनमा भारतीयहरूले भूमिका निर्वाह गरिदिने, अनि त्यो विशेष छैन भनेर चाहिँ किन भन्ने?
विशेष सम्बन्ध छैन,
छैन भने यो के हो?
हुनु हुँदैन। किन
यो जो दृश्य मैले बताएँ, नाकाबन्दीमा खुसी भयो काङ्ग्रेस, त्यो 45 सालको नाकाबन्दीमा खुसी भएको थियो।
भारत तपाईँले
यो पञ्चायतलाई अवसान गर्न नाकाबन्दी ठिक छ भनेको छ।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् पहिले। 45 सालको नाकाबन्दी हुँदाखेरि म लुकेर भारत गएँ। भारत गएर भारतका नेताहरूलाई चाहिने गरेँ। डेमोक्रेसीको निम्ति म पनि छु, डेमोक्रेसीको आवाज उठाउँछु। नाकाबन्दी भने जनताको विरुद्ध जान्छ, नाकाबन्दी चाहिने नगर, प्रेसर गर्ने अरू उपाय छन् भने अरू उपाय गर हो।
तपाईँले त गर्नुभयो, तपाईँको व्यक्तिगत कुरा, अथवा तपाईँ त्यति बेला कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्थ्यो, त्यस कारण तपाईँले त्यो भन्नुभयो।
अनि सुन्नुहोस् न, सलिडरिटी व्यक्त गर्न सकिन्छ, एकता भाव व्यक्त गर्न सकिन्छ, हस्तक्षेपै गर्न चाहिने मिल्दैन। अनि त्यो चाहिँ नि यो भावना रहेको हो। त्यसैले त्यस बेलाको नाकाबन्दीलाई पनि
नाकाबन्दी नभन्ने,
छैन, नाकाबन्दी भन्ने, नाकाबन्दी हो, गल्ती गर्यौ, हाम्रो स्वागत छैन त्यसलाई। अनि तिमीले चाहिँ नेपालमा परिवर्तन गर्नको निम्ति नाकाबन्दी गर्ने, यो हामीलाई ग्राह्य हुँदैन भन्ने चाहिने भावना थियो। कस कसको के थियो म सक्दैन। अनि मैले त विष्णुबहादुर मानन्धरसँगै सँगै गएर काङ्ग्रेसका नेतालाई पनि भेटेको छु, अनि तत्पश्चात चाहिँ नि कम्युनिस्ट नेतालाई त भेट्ने नै भएँ, विभिन्न नेताहरूलाई भेटेको छु, जनता पार्टीका नेताहरूलाई भेटेको छु र चाहिँ नि यो कुरा भनेको छु। त्यस उसले त्यो नाकाबन्दीलाई सबै प्रजातान्त्रिक शक्तिहरूले यहाँ स्वागत गरेका थिए भन्ने चाहिँ होइन। एक दोस्रो कुरा के भने सुन्नु भएन, अच्छा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्।
सबैले स्वागत गरेका थिए भन्ने होइन।
के भन्ने भन्दाखेरि हाम्रो भूमि हामी कुनै पनि छिमेकीका विरुद्ध उपयोग होस् भन्ने चाहँदैनौँ, दिँदैनौँ उनको सुरक्षा। त्यस्तै हाम्रो चीन होस् चाहे भारतको भूमि चाहिने हाम्रो चाहिने देशका विरुद्ध, देश होस् अथवा देशमा त्यस बेला चलेको व्यवस्था होस्, जुनसुकै व्यवस्था होस्, पल्टाउनुको निम्ति उपयोग होस् भन्ने हामी चाहँदैनौँ। अनि राजनीतिक रूपले काम गर्छौँ ठिक छ, तर हतियार उठाउँछौँ, सङ्गठन गर्छौँ र यहाँ सत्ता पल्टाउने गर्छौँ भने त्यसमा भारत सरकारको चाहिने सहयोग हुन्छ अथवा चाहिने आँखा चिम्लेर बस्छ भनेपछि हामीलाई त्यो सही हुँदैन।
10 वर्ष माओवादी पुष्पकमल दाहालले नै भने म त यहीँ थिएँ, 8 वर्ष त यतै थिएँ,
सुन्नुहोस् न, त्यही म जवाब दिएँ। त्यसैले तपाईँले जो 12 बुँदे भन्नुभयो, अरे पुष्पकमल दाहाललाई हामीले पुष्पकमल दाहाल भनेका छौँ, त्यो त तपाईँहरूकै मान्छे हो, त्यस कारण तपाईँहरू कहाँ 12 बजे समझदारी गर्नु पर्यो। यदि पुष्पकमल दाहाललाई तपाईँले चाहिने नहुर्काएको भए, सहयोग नगरे भए तपाईँ कहाँ हामी आउने थियौँ र? त्यसैले पुष्पकमल दाहाल चाहिने त्यहाँ बसिया हुनाले, पुष्पकमल दाहाललाई उनले हुर्काएको हुनाले उनकै चाहिने सहयोगमा चाहिने हतियार कहाँबाट आयो अघि? त्यस कारणले चाहिँ यो स्थितिले गर्दाखेरि कतिपय हुन्छ नि, के भनेपछि हामी चाहिने भन्छन् नि, हामी चाहिँ तिनका सहयोगीसित कुरा गर्दैनौँ, तिनकै मालिकसँग कुरा गर्छौँ भन्छन्।
मालिकसँग,
त्यस्तै हो, बुझ्नुभयो। चिजलाई चाहिँ नि
नोकरसँग कुरा गर्दैनौँ, मालिकसँग गर्छौँ।
मालिकसँग चिजलाई के भन्नु, त्यस बेलाको प्रसङ्ग सन्दर्भ इत्यादि हेर्नुपर्ने हुन आउँदछ। एक दोस्रो कुरा के हुन्छ भन्ने भन्दाखेरि राजनीतिक उसमा अनि कहिलेकाहीँ विदेशमा जानुपर्ने अवस्था के हुन्छ भने ती सबै मानिसहरू सँगै चाहिने देशमा सुरक्षित किसिमले भेट्ने अवस्था रहँदैन। त्यसकारण सुरक्षित रूपले भेटघाट गर्नको निम्ति चाहिने कहिलेकाहीँ विदेशमा पनि बस्छन्। यदि त्यो हो, सुन्नुहोस्, त्यसरी चाहिने त्यहाँ बस्यो भनेपछि एउटा कुरा हो, तर विदेशीले हस्तक्षेप गर्ने अभिप्रायले नै आफ्नो स्वार्थी गर्ने कुरा उसको चाहिने एउटा भन्नुहोस् न सहयोगीको रूपमा बस्ने फेरि अर्कै हुन्छ।
विदेशीको सहयोग पनि हुन्छ,
त्यसैले यसलाई हामीले छुट्याउनुपर्छ। होइन तिमीले भने जे पनि मान्छौ त्यस कारण हामी चाहिँ तिमी कहाँ बस्छौँ है भन्ने चाहिने त्यो फेरि उसको गुलामी हुन गयो है। अनि त्यसरी गर्न हुँदैन, जसरी चिठी चाहिने हाम्रा माओवादी नेताहरूले लेखेका छन्।
कमिटमेन्ट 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 जनाए लिखित रूपमा त्यहाँ हामी तिमीहरूलाई यो गर्छौँ भने त्यो सार्वजनिक भयो।
हो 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 ब्रजेश मिश्र त्यो एकजना चाहिने भारतीय चाहिने स्कलरले लेखेको, म नाम लिन चाहँदैन, किन नाम गर्दा फेरि चाहिने फेरि चर्चा पर्चा इत्यादि जे होस्, बुझ्नु कि।
एसडी मुनिले सार्वजनिकै गरिदिए प्रोफेसर।
त्यसैले चिज के भन्नु भन्दाखेरि हरेक चिजलाई उसको कन्टेक्स्टमा, सन्दर्भमा, प्रसङ्गमा, अर्को अरू अरू के के घटना छन् त्यो सब एउटा मात्रै घटनालाई लिएर हेर्नु हो भने तपाईँ सही निष्कर्ष पुर्याउनुहुन्छ।
समय र प्रसङ्ग र सन्दर्भमा त्यसरी हेर्नुपर्छ। सर, अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। जुन घटनाक्रम छ, तपाईँ उस बेलादेखि अहिलेसम्म चस्मदित पनि एउटा साँची यस्तो एउटा पात्रसँग म संवाद गरिरहेछु। यो थेगी त खान्छन् यिनले। यो जुन अब यति छोटो छोटो अवधिमा नेपालको इतिहास सम्झनुहोस् त, 7वटा संविधान हामी भोग गर्दैछौँ, उपयोग गर्दैछौँ। 10-15 वर्ष, 10-15 वर्षमा नेपालको इतिहासमा कायापलट, अर्थात् संविधान फालिने नयाँ सिस्टममा जाने, फेरि फालिने नयाँ सिस्टममा जाने, असन्तुष्टिको ज्वाला छ यहाँ, आक्रोश त्यस्तो छ। यदि कुनै कसैले मुख छोड्यो, हात छोड्यो भने अर्कोले हान्ने ठोक्ने स्थिति। त्यो थेगी त खाला नि यिनले। तपाईँलाई के लाग्छ यसो घटनाक्रम हेर्दा?
कसले थेग्ने?
यी राजनीतिक जो नेतृत्व पङ्क्तिका जो काङ्ग्रेस र एमाले जो प्रयास गरिरहेका छन्, जुन 72को संविधान छ, यो चल्न त चल्छ, यो थेगिन्छ, यो
एउटा कुरा मलाई बताउनुहोस्, लाखौँ चाहिने नेपालीहरू त्यहाँ गएका छन्, बाहिर गएका छन्, अनि शिक्षाका लागि गएका हुन् अथवा चाहिने मजदुरको रूपमा गएका हुन्, अनि र कैयौँका चाहिने लास यहाँ आएका छन्, तिनका
दिनको 4वटा आउँछ भन्छन्।
परिवार यहाँ रोइराखेका छन्। यदि चाहिने नेपालले थेग्न सक्छ, तिनीहरू चुप लागेर बस्छन्, तिनीहरू सङ्गठित भएर आउँदैनन्, भोलिको स्थिति चाहिने अर्कै हुँदैन। त्यसैले नेपाली जनता, नेपाली शक्तिलाई हामीले कम मूल्याङ्कन नगरौँ र कसैले कम मूल्याङ्कन गर्छ, हामीले अराए अनुसार काम गर्नुपर्छ भनेर सोध्छ भनेपछि नेपाली शक्तिलाई चाहिने उसले नजरअन्दाज गरे ठहरिन्छ। नेपाल ठुलो देश हो, अनि सानो देश होइन। अनि हामीले चाहिँ चीन र भारतको चाहिने भूगोल र अर्थतन्त्रलाई मात्र हेरेर आफूलाई कम आँक्न भएन। अनि हाम्रो कारणले, हाम्रो पसिनाको कारणले ठुल्ठुला स्टेडियम बने, अनि ठुल्ठुला विकास र निर्माण बने अन्यत्र। अनि त्यसर्थ चाहिँ नि के भन्नु भन्दाखेरि
हाम्रो परिश्रमका कारण विश्वमा ठुला ठुला स्टेडियम बने, ठुला ठुला निर्माण कर्महरू भए, निर्माण विशाल विशाल बने,
अरे कैयौँ बने हाम्रो रगतको कारण जोडिएको कारणले चाहिँ नि देश चाहिँ नि स्वाधीन भयो, कैयौँ लडाइँ चाहिँ नि जित्यो, कैयौँ हरेक लडाइँमा नेपाली रगत चाहिँ नि चाहे चाहिँ नि ब्रिटिसले लड्या होस्, चाहे चाहिँ नि भारतले लड्या बग्या होस्, नेपालीहरूलाई चाहिँ नि कम आँक्ने हो भनेपछि त्यो हामीले पनि आँक्न हुँदैन।
कैयौँ देशहरू बगेको छ।
हाम्रा नेताहरूले पनि नेपालीहरूको शक्तिलाई चाहिने शक्ति, बुद्धि, विवेक अहिले सुसुप्त छ, धेरै अति भयो भनेपछि कृष्णले चाहिँ नि 100सम्म चाहिँ माफ गर्छु, 101मा चाहिँ यसलाई सिद्ध्याउँछु भने जस्तै 101 हुन सक्छ नेपाली।
त्यो ठाउँमा पुग्छन् नेपाली यदि यसै गरी मिनिमाइज गौण बनाइयो भने, कमजोर बनाइयो।
हेर त्यो त गीताले नै भनेको छ, जब जब चाहिँ नि पराकाष्ठा हुन्छ, अधर्म फैलिन्छ, त्यसै परित्राणाय साधुनाम सम्भवामि। त्यो म आउँछु भने मतलब जनता उठ्छन् भने हो, क्रान्ति हुन्छ, उथल पुथल हुन्छ, तर त्यो उथल पुथल सकारात्मक होस्, विध्वंसात्मक होस्, राम्रो ठाउँमा लैजाओस् भन्नको निम्ति हामी पहिलेबाट सजग हुनुपर्छ।
सम्भवामी युगे युगे। हस्, धन्यवाद सर।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नीलाम्बर आचार्य, संविधानविद, वरिष्ठ राजनीतिज्ञ, पूर्व मन्त्री, भारतका लागि पूर्व राजदूत। समसामयिक विषय केन्द्रित गरिएको संवाद। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।